औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेत र महाप्रबन्धक सुभाष सिटौला बीचमा गत असोज 27 गतेदेखिको विवादले चरम रूप लिँदा दैनिक काम समेत ठप्प भएका थिए। विवाद चरम उत्कर्षमा पुगेर बुधबार कार्यालयमा नै हात हालाहालको अवस्था सिर्जना भएको थियो। अध्यक्ष बस्नेत र महाप्रबन्धक सिटौला बीच हात हालाहाल भएको खबर एबी न्युज खबरले प्रसारण गरेपछि उद्योग मन्त्रालयले हस्तक्षेप गरेको हो। मन्त्रालयले अध्यक्ष र महाप्रबन्धकलाई मन्त्रालयमा बोलाएर बिहिबारबाट ताला खोलेर नियमित आफ्नो काम नगरे कडा कारवाही गर्ने चेतावनी दिएको छ।
एकअर्काको पावरको मिसयुज गरिराखेको पनि देखियो। तालाबन्दी गर्ने, झगडा गर्ने, मारपिट गर्ने समेतको पनि त्यहाँ नौबत थियो। 2-3 दिनदेखि पुलिस आएर पनि बसिरहेछ, एकले अर्काको चेम्बरमा ताला लगाइदिने अवस्था पनि थियो। यस्तो अवस्थामा चाहिँ आएर हामी एउटा सहजीकरण गरेर दुई पक्षलाई बोलाएर, अन्य कर्मचारीलाई पनि बोलाएर हामीले यसलाई राम्रो बाटोमा हामी लगिदिएका छौँ। दुवै पक्षलाई हामी अब उपरान्त कसैले केही गर्यो भने यो मन्त्रालयले कडाभन्दा कडा कारवाही गर्नेछ।
लामो समयदेखिको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको विवादमा सरकारवाला उद्योग मन्त्रालय मौन थियो। अध्यक्ष बस्नेत र महाप्रबन्धक सिटौला कार्यालयमा नै हात हालाहालमा उत्रिएपछि बिहिबार उद्योग राज्यमन्त्री मोतीलाल दुगडको सक्रियतामा सो विवाद मिलाइएको छ।
एक अर्कालाई हटाउने पनि यिनीहरूले त्यस्तो अवस्था पनि आएको थियो, एकले अर्कालाई देख्नै नचाहने अवस्था पनि आएको थियो। तर त्यो अब अवस्था अब नरहला जस्तो हामीले वातावरण मिलाएका छौँ र त्यो मिलेको पनि छ। त्यो।
विवाद बढेपछि अध्यक्ष बस्नेतले महाप्रबन्धकको कार्यालयमा तालाबन्दी गरेपछि दैनिक काम प्रभावित भएको थियो। सिटौलाले उमेर हदका कारण राजीनामा दिनुपर्ने र सिटौला भने सरकारले आफूलाई अयोग्य भनेर हटाए मात्र आफू हट्ने बताउँदै आएका थिए।